हतार हुन्छ कि हेर्नुहोस् न, यहाँ कालेबुङ हाटबाट आएर चाहिँ बिहा खानु जानुपर्ने फेरि। हेर्नुहोस् न, यहाँनिर अब रेडी हुँदैछ बेहुला र बेहुली गइ पनि सक्यो होला कि। हामी चाहिँ परिवार डल्लै दिदी बहिनी बुहारी सबै जाँदैछ।
6 बजीदेखि बन्द अरे हौ।
यति साह्रो हतार, यति साह्रो हतार, अब बिहामा पनि भ्याउनु पर्ने, कता कता चाहिँ भ्याउनु पर्ने होला होइन, सबै कुरो यसरी यस्तो हुँदैछ है साथीहरू। हेर्नुहोस् त कसरी भ्याएको होला हामीले चाहिँ। यहाँ हेर्नुहोस् त, यस्तो छ हाम्रो हतार।
सब
यो चाहिँ सृजना बहिनीले पनि हेर्छ मेरो भ्लग कि, सृजना बहिनीको बिहामा गएको। लु हेर, तिम्रो बिहामा चाहिँ यस्तो हतारले हामी हाट सकेर चाहिँ तिम्रो बिहामा आएको। यो चाहिँ एकदम हाम्रो यो चाहिँ उयो के अरे हामीलाई यो यादगार रिमेम्बर हो।
बिहामा चाहिँ।
यो चाहिँ हाट सकेर यति बेला बिहामा अन्मायो होला बेहुली त कुनै अब गएर हेर्नुपर्छ।
लु त साथीहरू, हामी चाहिँ बिहामा पनि पुग्यौँ र बिहामा पुग्दाखेरि चाहिँ धन्न बेहुला बेहुली चाहिँ अन्माएको थिएन र हामीलाई चाहिँ चियाहरू यहाँनिर दिनुभयो। अन्त यहाँ बेहुलीको आमा जो चाहिँ हाम्रो माइजू हुनुहुन्छ नि त, उहाँसँग बातसात मारिकन माइजूले म हेर्छु ल, उहाँ त खाना खाँदै थियो बेहुला र बेहुली भन्नुभयो। हुन्छ भनेर भन्यौँ र अन्त खाइसक्नु भएछ बेहुला र बेहुलीले है खाना चाहिँ। र हामी चाहिँ गएर खदाहरू लगाइदिइहालौँ न भनेर भन्यो नि त। अन्त हामी चाहिँ गयौँ है। र मेरो हस्बेन्डले चाहिँ खै ल्याऊ म भिडियो बनाइदिन्छु भनेर भन्नुभयो। अन्त मेरो हस्बेन्डले भिडियो बनाइदिनु भयो। अन्त हामी चाहिँ गयौँ यहाँनिर बेहुला बेहुलीलाई खदा लाउनुको लागि। यहाँ चाहिँ पुरा नाचगान भइरहेको थियो, जस्तो भए पनि बिहा घर हो है, एकदमै इन्जोय गरिरहनु भएको थियो यहाँ चाहिँ। त्यहाँबाट अन्त हामी चाहिँ यहाँबाट छिरेर चाहिँ गयौँ बेहुला र बेहुलीलाई खदा लाउनको लागि। बिहा चाहिँ यहाँनिर घरमा गरेको थिएन, बिहा चाहिँ होटलमा गरिएको थियो है। र 12 माइलको त्यहाँ होटलमा गरिएको थियो। सरी, मैले नाम बिर्सेँ होटलको। र यहाँनिर चाहिँ बेहुला बेहुलीसँग चाहिँ अरू पनि हुनुहुन्थ्यो नि त खदामाला लाउने। र यहाँनिर उहाँहरूलाई पालो दिँदा फेरि लु हाम्रो टर्न आयो भनेर मैले जानुहोस् तपाईँ लगाइदिनुहोस् ल खदा भनेर चाहिँ दिदी, म, बुहारी, मेरो हस्बेन्ड गएको थियौँ र मेरो हस्बेन्डले लगाइदिनु भयो खदा है। यहाँ ज्वाइँ, यहाँ बहिनी सृजना बहिनी, उसकै बिहामा गएको हामी चाहिँ। उहाँ चाहिँ हुनुहुन्छ मेरो मामाको छोरी, साइला मामाको छोरी, उहाँ चाहिँ हुनुहुन्छ माइजू है, पर बस्नुभएको। बुहारी, दिदी, हामी यतिजना गएको थियौँ। यस्तो हतारले गयो साथीहरू है। र बिहामा जाँदा धन्न हामीले बेहुला र बेहुली चाहिँ भेट्यौँ है साथीहरू। र हामी सबैजना यसरी फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ। र हामी सबैजना यसरी माइजूहरू पनि है, बेहुला बेहुली बहिनी ज्वाइँ पनि एकदमै खुसी हुनुभयो। र एकदमै हामीले चिनाजानाहरू राम्रोसँगले गऱ्यौँ र उहाँलाई दुईजनालाई है, नयाँ वरवधुलाई, नयाँ जोडीलाई चाहिँ हामीले एकदमै बधाई, एकदमै खुसियाली, एकदमै बधाई दियौँ हामीले यसरी। र यसरी बधाई दिए, यसरी हामीले खदामाला गरिकन हामीलाई फेरि खानातर्फ लानुभयो। र हामी चाहिँ फेरि यहाँनिर खानापट्टि गयौँ। खाना चाहिँ यहाँ तल्लोपट्टि रहेछ र यहाँ खानामा जाँदाखेरि खाना पनि राम्रो थियो है। खाना हामीले भेट्यौँ, हामीले ढिलै गए पनि पायौँ खाना पनि है। खाना पनि एकदम राम्रो भयो हाम्रो चाहिँ। र खसीको मासुदेखिको लिएर चिकन सबै थियो अब है, बिहामा आइटमै छ, आइटमै हुन्छ। र हामीले सबै खाइओरिकन इन्जोय, अलिकति गफसफ गरिकन इन्जोय गरिकन हामी चाहिँ यसरी फेरि घरतर्फ लाग्यौँ साथीहरू। आज चाहिँ यति साह्रो हतारको बिहा खायौँ है साथीहरू हामीले चाहिँ। अन्त हामी चाहिँ घर फर्किँदाखेरि चाहिँ 12 माइलमा यहाँ कैलाश दाजुको दोकान थियो नि त। कैलाश दाजु चाहिँ हाम्रो एकदम चिनाजाना है, र यसो व्यापारमा मेलमिलाप भइरहेको। र उहाँलाई चाहिँ यसो उसको दोकानमा निक्लेर पान किनेर खायौँ र उसलाई अलिकति भए पनि जिस्काइराख्यौँ नि त, धेरै अलिकति भए पनि दिल्लगी गर्नुहुन्छ नि त चिनाजाना है दाजु हामी चाहिँ। अन्त यसरी चाहिँ उसको दोकानमा के के किनेर हामी चाहिँ घरतर्फ लाग्यौँ है साथीहरू।